नेकपा एमालेका प्रचार विभाग प्रमुख तथा प्रेस चौतारी इन्चार्ज आदरणीय राजेन्द्र गौतमज्यू, प्रचार विभागका सदस्यहरू, पार्टी नेताहरू र सम्पूर्ण प्रेस चौतारीका प्रिय साथीहरू, आज हामी यो संक्षिप्त कार्यक्रम, एकदम छोटो समयमा तय गरिएको कार्यक्रम, तर महत्त्वपूर्ण र गरिमामय कार्यक्रममा छौँ। हामी खुसी पनि धेरै भएका छौँ। हामी फुटेर होइन, जुटेर एकताबद्ध हुनुपर्छ भन्ने सन्देश यो साङ्केतिक एउटा कार्यक्रमले दिएको छ। र यो गरिमामय कार्यक्रममा जति हतारको सूचनामा जति साथीहरू आउनुभयो, उहाँहरू सबैलाई सर्वप्रथम त म स्वागत गर्छु, अभिवादन गर्छु। र मलाई बोल्न बोलाइसकेपछि म धेरै भन्ने कुरा छैन, दुई शब्द मात्रै राख्न चाहन्छु। यो प्रेस चौतारी नेपालको मञ्चमा म लगभग 8-10 वर्षपछि बोल्दैछु र चुनाव अगाडि निर्मला शर्मा पक्षधरको कार्यक्रममा म पहिलोपल्ट त्यो समूहलाई भोट मागेर बोलेको थिएँ। त्यो भाषण गर्दै गर्दा म समाजवादी प्रेस सङ्गठन नेपालको संस्थापक उपाध्यक्ष, त्यो बेलाको केन्द्रीय समितिको सल्लाहकार र प्रचार विभागको सदस्य थिएँ र म त्यही कार्यक्रममा ती सबै जिम्मेवारीहरू मैले परित्याग गरेको घोषणा गरेको थिएँ। र त्यस यता हामीले त पत्रकार महासङ्घको निर्वाचन बेहोर्यौँ, विभिन्न घटनाक्रम भयो र आज समाजवादी प्रेस सङ्गठनको अध्यक्ष हाम्रो प्रिय साथी विश्वमणिजी लगायत एउटा टिम यहाँ प्रेस चौतारी नेपालमा समाहित हुँदैछ। त्यो भनेको हामी सबैको लागि गर्वको कुरा हो। हामी फुटेर होइन, जुटेर फेरि पनि बलियो भएर चाहिँ यो चाहिँ मुभमेन्टमा अघि अगाडि बढ्नुपर्छ भन्ने यसले सन्देश दिएको छ। यस मानेमा हामी सबैलाई यो खुसी साट्ने अवसर पनि हो। र त्यो बेलामा मैले भनेको पनि थिएँ, अब उक्त सङ्गठनमा भुइँचालो आउँदैछ, भुइँचालो लगत्तै आयो। हामी उपाध्यक्ष लगायत धेरै केन्द्रीय सदस्यहरूले परित्याग गऱ्यौँ लगत्तै र निर्मला शर्माको टिमलाई हामीले भोट माग्यौँ, सहयोग गऱ्यौँ र लाग्यौँ। जति प्रयास गरियो केही उपलब्धि हात लाग्यो। अझ यो एकता त्यो अब छेदविच्छेदै भएको छ, त्यसकारण हामी सबैको लागि खुसीको कुरा हो। र जहाँसम्म भोलिको कुरा छ, प्रेस चौतारी नेपाल एउटा महाधिवेशनको सम्मुखमा छ। सबै साथीहरूलाई, म त केन्द्रीय सदस्य भइ पनि सकेको छु, आफ्नो जिम्मेवारी अनुसार, क्षमता अनुसार यो साथीहरूले न्याय गर्नुहुनेछ, उपयुक्त जिम्मेवारी दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि छ।